दाजु नमस्कार छ, हजुरको परिचय दिनुहोस् न।
नमस्कार हजुर, म अयुव राई, नियमित श्रमदाता भनौँ। धेरै पहिलादेखि नै हाम्रो मेयर साहबसँग यसरी यहाँको बेलामा उहाँलाई यसरी सहयोग गर्दै एउटा सानो श्रमदाता धरान 17 बस्छु म चाहिँ।
धरान सत्र अयुव राई।
हजुर, मेरो नाम अयुव राई, हजुर, नियमित श्रमदाता। हजुर
यो श्रमदानलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ र देशलाई श्रमदान किन आवश्यक छ?
हजुर, श्रमदान त अब हामीले जे होस् ढिलै भए पनि छोरै जन्मै भने जस्तो होइन, एउटा नेपाली उखान छ। त्यस्तै नै हाम्रो मेयर साहब जब मेयर भएर आउनुभयो, उहाँले चुनाव निर्वाचित भएर आउनुभयो, त्यो बेलादेखि जुन श्रमदान भन्ने शब्द सुरु भयो र त्योभन्दा अगाडिदेखि नै मलाई चाहिँ आफूले के गर्नु पाए, जस्तै अब चाइनामा हेरौँ, कोरियामा हेरौँ, जापानमा हेरौँ है, अनि त्यो देशहरू हेर्दाखेरि उनीहरू आफै काम गरेको नि त होइन, अनि उनीहरू सेल्फ इम्प्लोय गरेपछि उनीहरूले त्यस्तो गऱ्यो भने हाम्रो पनि त्यस्तो कोही भइदिए कति राम्रो हुन्थ्यो भन्ने त्यस एउटा मनमा थियो। त्यो ठ्याक्कै त्यो कसो कसो गर्दा मेयर हर्क साम्पाङ आएपछि उहाँले जुन सुरु गर्नुभयो, यो चाहिँ एउटा पुण्यको काम हो, देशलाई गर्नुपर्ने हाम्रो कर्तव्य हो होइन। यो चाहिँ हामीले हरेक नेपालीले गर्नुपर्ने एउटा यो कर्तव्य हो, यो पहिलो यो राष्ट्रको एउटा प्राथमिकता हो, हरेक जनताले गर्नुपर्ने हो। तर हामीले एकदमै ढिलो बुझ्यौँ जस्तो लाग्यो, तर यो चाहिँ हामी सबैले धेरै पहिलादेखि नै हामीले गर्नुपर्ने थियो होइन। इभन मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडिदेखि नै हाम्रो नेपालमा श्रमदान भन्ने एउटा शब्द सबैले चिनिदिएको भए, त्यो शब्दसँग परिचित भइदिएको भए सायद हामी धेरै अगाडि पुगिसक्थ्यौँ होला। मेयर हर्क साम्पाङलाई पनि यहाँसम्म आइपुग्दाखेरि बिचमा उहाँ आउनु भए तापनि धेरै सजिलो हुन्थ्यो होला। तर यो चाहिँ एकदमै पुण्यको काम हो, यो राष्ट्रलाई अति नै चाहिने अपरिहार्य यो एउटा कार्य हो, हरेक जनताले गर्नुपर्ने हो। अनि यो चाहिँ एउटा पवित्र कार्य हो भनेर भन्छु म। यो बिना देश सम्भव जे होस् बन्ने कुरा चाहिँ सम्भव हुँदै हुँदैन, किनभने काम गरेर नै रेभोल्युसन भनेको कुरा त्यही नि त। हर्क साम्पाङ रेभोल्युसन हो, रेभोल्युसन भनेको नै केही कुराहरू प्रकाश आउनु, नयाँ नयाँ कुराहरू आउनु के, त्यसले गर्दा श्रमदान चाहिँ एकदमै पवित्र कार्य हो। यो चाहिँ हरेक नेपालीले गर्नुपर्छ, यो चाहिँ विकासको लागि पनि गर्नुपर्छ, स्वास्थ्यको लागि पनि यो चाहिँ गर्नुपर्छ।
भनेपछि यसरी आफू स्वयं उपस्थित भएर खटिएर गर्दा, श्रमदान गर्दाखेरि चीन, कोरिया, जापान जस्तो समृद्धि हुने सम्भावना बेसी छ।
एकदम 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 बेसी। उनीहरू मान्छे नै हो, हामी यही पृथ्वीमा बस्ने हो। अलिकति एउटा त्यो भौगोलिक उसले अलिकति हामी टाढा छौँ होला, तर उनीहरू पनि यही पृथ्वीमा बस्ने मान्छे, अर्को ग्रहको मान्छे त होइन नि त। उनीहरूबाट हामीले सिक्नुपर्ने, उनीहरूलाई हेरेर हामीले कपी गर्नुपर्ने। अब कोरिया हामीभन्दा धेरै पछाडि हो होइन। त्यो बेलामा हामीले इतिहास पढ्दाखेरि हामीले त्यो बेलामा कोरियालाई हामी यहाँदेखि चामल सप्लाई गर्थ्यौँ, अहिले कोरियाले यहाँदेखि हाम्रो युवाहरू लगेर उनीहरूले अब जागिर दिइरहेछ। त्यसले गर्दाखेरि हामी चाहिँ नेपालीहरू काम नगरेर अल्छी बन्यौँ कि, काम नगरेर अल्छी बन्यौँ र देशको एउटा हाम्रो राजनीतिक माहौल पनि त्यस्तै बनाइदियो, देशको सिस्टम पनि नेताहरूले त्यस्तै बनाइदियो। सबै कुरा यहाँ चाहिँ एकजनाले गरेको भरमा, एकजनाको शक्तिमा, सामर्थ्यमा सबैजना हामीले भर परेर डिपेन्ड हुन्। हामी चाहिँ प्यारासाइट भन्छ नि होइन, त्यो के भन्छ, उडुसले जुगाले त्यो अर्कालाई चुसेर खाएको जस्तो, आफू चाहिँ गरेन, चुसेर खाने बानी एउटा बढी भयो। अनि त्यो एउटा सिस्टमले गर्दाखेरि पनि हाम्रो देश बिग्रेर चाहिँ धेरै पछि पऱ्यौँ हामी, श्रमदान काम नगरेर। हजुर
अब यो श्रमदानलाई पनि मान्छेले विभिन्न नजरले हेर्छ। राम्रो मान्छेले राम्रो सहर्ष स्वीकार्छ, राम्रै हो भनेर।
हजुर हजुर हजुर
राम्रो नमान्नेले विभिन्न कता स्ट्यान्डबाजी भन्छ, के भन्छ, काम गरिराखेको मान्छेको एक किसिमको मोरलमा चाहिँ असर निरुत्साहित गरिरहेको छ।
हजुर हजुर हजुर, निरुत्साहित गर्ने, हजुर हजुर, असर गर्ने।
यसलाई चाहिँ कसरी बुझ्नुभयो छ तपाईँले?
त्यो चाहिँ अब मैले बुझेको सुरुदेखि मैले अध्ययन गर्दाखेरि मेरो व्यक्तिगत रूपमा हेर्दा चाहिँ नेपालीहरूको यो खुनमै छ होइन। कसैले प्रगति गरेको हामी देख्न सक्दैनौँ। छिमेकीमा एउटा प्रगति भयो भने भित्र हामीलाई चित्त दुख्छ। अनि एउटा अब हाम्रो देशमा त अब झन् अब जनताभन्दा यहाँ त अब राजनीतिक दलहरू धेरै भइसक्यो। अनि उनीहरूलाई पनि एउटा त्यो हर्क साम्पाङ जस्तो एउटा स्वतन्त्र एउटा व्यक्ति आएर, एउटा निर्वाचित एउटा जनप्रतिनिधि आएर चाहिँ उहाँले यसरी काम गरेको देख्दाखेरि एउटा जलन भन्छु, एउटा यो चाहिँ ईर्ष्या पनि भन्छु, जलन पनि भन्छु। अनि यो चाहिँ हामी नेपालीको बाई ब्लड बाई नेचर मान्छेको स्वभावले पनि हामी आरिस गर्ने है, हामीले चित्त नबुझाउने, अर्कालाई कहिले पनि एप्रिसिएट नगर्ने। हामी नेपाली र विदेशीहरूमा यही फरक छ। त्यसको कारणले गर्दाखेरि मैले विदेशमा हेर्दाखेरि चाहिँ एकजनाले राम्रो गरे भने सबैजनाले सपोर्ट गर्दो रहेछ क्या, सबैजनाले सपोर्ट गर्ने पोजिटिभ भन्ने। तर हामी चाहिँ त्यो हुन सकेन। एकजनाले गर्यो भने त्यसलाई कसरी ढालेर म अगाडि त्यसको ठाउँमा चाहिँ म अगाडि जानु पाउने, त्यो एउटा भयो। त्यो चाहिँ खासमा स्टन्टबाजी हो, यो चाहिँ स्टन्टबाजी होइन, यो चाहिँ श्रमदान हो, यो चाहिँ बनाउने हो, त्यो चाहिँ भत्काउने हो होइन। यो चाहिँ निर्माण गर्ने एउटा प्रोसेस हो भने त्यो चाहिँ एउटा भत्काउने प्रोसेस हो। त्यसले गर्दाखेरि यस्तो छ कुरा चाहिँ।
भनेपछि अहिले भइराख्नु भएको शीर्ष नेताज्यूहरू र मेयर हर्क साम्पाङको देश बनाउने कार्यशैली चाहिँ कस्तो, कतिको फरक पाउनुहुन्छ त?
हजुर, आकाश पातालको फरक छ, त्यो कम्पेयर गर्न पनि मिल्दैन, किनभने मेन्टालिटी नै फरक छ उहाँको। अब सिद्धान्त, मेन्टालिटी, उहाँहरूको थट्स, विचारहरू सबै कुरा फरक छ। उहाँहरू भनेको प्यारासाइट भयो, मैले भने अब ऋण काटेर खाने बानी भएको, अर्कालाई मागेर खाने बानी भएको। वेराज हर्क साम्पाङ मेयर भनेको आफैले गर्नुपर्छ, आफै उत्पादन गर्नुपर्छ, आफ्नो घरभित्र आफैले मिहिनेत गरेर खानुपर्छ, अरूमाथि भर पर्नुहुन्न भन्ने खालको एउटा उहाँ चाहिँ एउटा जननेता हो। त्यसले गर्दाखेरि फरक चाहिँ त्यो हो। त्यसले गर्दाखेरि मिल्दै मिल्दैन क्या त्यो क्या। त्यसले गर्दाखेरि उनीहरूको सोच र हर्क साम्पाङ हाम्रो मेयरको सोचमा त्यो आकाश पाताल फरक भएकोले गर्दाखेरि एकदमै त्यो कुराले गर्दाखेरि चाहिँ यो समाज विभाजित भएको पनि हो, अनि देश धेरै पछि परेको कारण पनि त्यो दुःख पाएको हामी सारा जनताले पनि त्यही कारणले गर्दाखेरि हो।
भनेपछि अहिलेको नेताहरूले चाहिँ अहिले जति पनि अहिले हर्क साम्पाङले यो तरिकाले गर्नुपर्छ है भनेर एउटा बाटो देखाउँदा उहाँहरूले एक्सेप्ट नगर्नुको कारण चाहिँ के होला सर?
हजुर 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 हजुर। त्यो चाहिँ एउटा इगो हर्ट हो होइन। अब हामी यत्रो वर्षौँदेखि हामी यसरी राज गरेर आएको, अनि हर्क साम्पाङ भनेको चाहिँ एउटा अब कता कताबाट अब अचानक आएको, स्वतन्त्रबाट आएको भनेर त्यो एउटा हेला पनि गरेको, नटेरेको पनि। अनि यस्तो एउटा मान्छेले काम गरेको देख्दा तर भित्र त उनीहरूले कता कता समर्थन त गर्छ जस्तो लाग्छ मलाई। बाहिरदेखि त अब उनीहरूलाई त लाज हुन्छ है, उनीहरूको उसले पनि त्यो के नैतिकताले पनि उनीहरूलाई दिँदैन, किनभने त्यही नैतिकतामा उनीहरू हुर्केको। हर्क साम्पाङ भनेको त्यो नैतिकतादेखि आएको, त्यो ब्याकग्राउन्डदेखि आएको मान्छे नै होइन। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई अब त्यसरी उ गर्नु चाहिँ उनीहरूको एउटा के भन्छ, उनीहरूको पहिलो कर्तव्य नै त्यही भन्छ कि कसरी ढाल्ने, कसरी एउटा निरुत्साहित गर्ने, हर्क साम्पाङलाई कसरी हामीले गिराउने, त्यो उनीहरूको पहिलो कर्तव्य बन्छ भने हर्क साम्पाङले चाहिँ त्यस्तो कुरालाई सबै कुरालाई एकातिर राखेर अब सबैले गर्नुपर्छ। उहाँले त अब सबैजनालाई नेताहरूलाई पनि ढुङ्गा बोक्नु आऊ, माटो बोक्नु आऊ होइन, पाइप तान्नु आऊ भनेर त उहाँले भनिरहनु भएको छ नि। अनि त्यो चाहिँ सबैले गर्नुपर्छ भनेर भनिरहेको छ। तर उहाँहरू चाहिँ अब त्यो कुराहरूमा अब समाजमा नमिसिने किरा भन्छ नि होइन, नघुलिने के, त्यो एउटा डाइल्युट नहुने। अनि नेताहरूको चाहिँ जीवनशैली त्यस्तो, उहाँहरूको अब उहाँहरूले त्यो प्रकारको एउटा सिस्टम बनाइदिनु भयो। त्यसले गर्दाखेरि अब आजीवन उहाँहरू त्यस्तै, कहिले पनि उहाँहरू चेन्ज हुनुहुन्न, म ग्यारेन्टी दिएर भन्छु। हर्क साम्पाङले हजारपल्ट भने पनि उहाँ जति नै चोटि निर्वाचित भएर उहाँ एउटा असल नेता भएर आए पनि उहाँको कुरालाई नेताहरूले स्वीकार्दैन, किन बाई ब्लड उनीहरूको भित्रदेखि त्यो जिनमै त्यो छ के, त्यो कहिले पनि they never change के, त्यस्तो खालको मान्छेहरू उहाँ चाहिँ त्यो हुँदै हुँदैन, त्यो
हर्क साम्पाङले अहिले जनता जुटाइराखेका छन्, नेताले जनता फुटाइराखेका छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
जुटाइरहनु भएको छ। हो, त्यो चाहिँ एक्ज्याक्टली हो, त्यो एकदम सत्य कुरा हो। हर्क साम्पाङले चाहिँ अब उहाँले अब सबै कामले कामले उहाँ एउटा इमान्दार व्यक्ति भएको कारणले गर्दा सिन्सियर लोयल्टी होइन, माटोप्रति, राज्यप्रति, देशप्रति एउटा लोयल्टी, एउटा राजभक्त, सच्चा राजभक्त भएको कारणले गर्दाखेरि जनताले त्यो कुरा बुझेको छ नि त। जनताले त्यो कुरा बुझेपछि हर्क साम्पाङ मेयरलाई चाहिँ अब उहाँले जुटाइरहनु भएको छ। उहाँले एकचोटि आह्वान गर्नु हुँदाखेरि हजारौँको सङ्ख्यामा यसरी आउँछ। तर नेताहरूको अहिले भाषण सुन्नुहोस् न है, नेताहरूको ठुल्ठुलो भाषणहरू, उनीहरूको ठुल्ठुलो आमसभाहरूमा कोही पनि हुँदैन, लज्जास्पद खाली कुर्सीहरू, मान्छे नै हुँदैन। त्यसले गर्दा यसले पनि फरक देखाउँछ। हर्क साम्पाङ कति एउटा असल, एउटा ट्रु लिडर रहेछ, उहाँ चाहिँ एउटा पारदर्शी मान्छे, उहाँ एउटा देशलाई माटोलाई माया गर्छु, देशलाई माथि बनाउँछु भन्ने मान्छे भएको कारणले गर्दाखेरि हो जनताले त्यति साह्रो उहाँलाई चाहिँ सपोर्ट गरेको। हामी गरि नै रहन्छौँ। हजुर
तपाईँले यसो भनिराख्दाखेरि के अरे हर्क साम्पाङलाई आफ्नो परिवारको पारिवारिकको चिन्ता छैन, खालि देश र जनताको मात्रै चिन्ता छ उहाँलाई, किन होला?
मात्रै हो, एकदम एकदमै। अब त्यो जसरी मैले अघि भने नि, नेताहरूलाई अब देश बिगार्नु भित्रदेखि नै बाई ब्लड उनीहरूलाई देशलाई कसरी सिद्ध्याउने, जनतालाई कसरी चुस्ने, कसरी ट्याक्स बढाएर हामी यसरी पोसिने त्यतातिर छ भने अब कमिसन कसरी खाने, भ्रष्टाचार कसरी गर्ने भने चाहिँ हर्क साम्पाङलाई ठिक अपोजिट अफ that होइन। अब म मेरो परिवारलाई छोडेर भए पनि, सबै कुरा त्यागेर भए पनि, मेरो घर परिवार त्यागेर भए पनि मेरो देश बनाउँछु। जब मेरो देश बन्छ तब नै मेरो परिवार शान्तिसँग रहन सक्छ, तब मेरो परिवार परिवार जस्तो हुन्छ। देशै बनेन भने परिवारमा पनि अशान्ति हुन्छ, मन खल्लो हुन्छ, त्यसले गर्दा त्यो वातावरण नै बन्दैन। त्यसले गर्दाखेरि परिवारलाई ठिक बनाउनलाई त पहिला देश राष्ट्र ठिक हुनु पऱ्यो, राज्यको सबै कुरा संयन्त्रहरू सब ठिक हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो, सिस्टम ठिक हुनु पऱ्यो, विकास हुनु पऱ्यो, समृद्धि हुनु पऱ्यो होइन, अनि सुशासन हुनु पऱ्यो। अनि त्यसपछि न अहिले एउटा परिवार परिवार जस्तो हुन्छ। देश चाहिँ लथालिङ्गै भएर, आफ्नो मूल घर चाहिँ लथालिङ्ग भएर एउटा परिवार चाहिँ हामी कसरी त्यो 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 सम्भवै हुँदैन। उहाँले सायद त्यही कुरा बुझ्नु भएर चाहिँ सबै कुरा छोडेर चाहिँ पहिला म देश बनाउँछु, आफ्नो एउटा देशलाई एउटा राम्रो उमा राखेर चाहिँ त्यसपछि हामी परिवार आउने पुस्ताहरूलाई पनि एउटा सजिलो होस्, परिवार पनि शान्ति होस्, अनि त्यो एउटा चाहिँ उहाँले त्यो गर्न खोज्नु भएको जस्तो यो मेरो विश्वास हो।
भनेपछि हर्क साम्पाङलाई देश र जनताको लागि परिवार त्याग्न तयार हर्क साम्पाङ भने होइन, अहिलेको नेता चाहिँ परिवार त्याग्न त कता कता काखी च्याप्नतिर लाग्यो नि, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
एकदम एकदमै मैले काखी च्याप्नतिर लागे परिवारलाई। अहिलेको नेताहरूको त परिवार त अब प्रायः जसो त नेपालमा छैन पनि, सबै विदेशमा छ, पैसा पनि सबै उनीहरूको विदेशमा छ। अब उनीहरूको ज्यान भइन्जेलसम्म, बुढेसकाल रहन्जेलसम्म अहिलेका प्रधानमन्त्री राष्ट्रपतिहरू हिँड्नु पनि सक्दैन, बोल्नु पनि जान्दैन है। अनि अब अलिकति अब शारीरिक रूपमा उहाँहरू धेरै अशक्त पनि भइसक्यो। त्यसले गर्दाखेरि उनीहरूको त परिवार त के आखिर उनीहरूले माया मरिसकेको, किनभने पोलिटिक्स भनेको नि परिवारको सदस्यलाई मारेर आफू माथि आउने त्यो पोलिटिक्स भनेको खेलै त्यस्तो। तर हर्क साम्पाङ पोलिटिक्स होइन, उहाँ त एउटा बनाउनु आएको नि, अनि रिभिल गर्न आएको नि त नि। He is come होइन, he is here for के भन्छ यसलाई, डेभलप गर्नको लागि, त्यो नयाँ कुरा रेभुलेसन गर्नको लागि नि। त्यही भएर हर्क साम्पाङ रेभुलेसन भनेको थियो। What is revolution भन्नाले, रेभुलेसन भनेको नयाँ कुराहरू दिने क्या जनतालाई, जो हिजो थियो र त्यो दिनु हो। त्यही कारणले गर्दाखेरि सबै कुरा छोडेर चाहिँ उहाँले यो कुरामा लागि पर्नु भएको। As long as I know, मैले उहाँलाई चिनेसम्म जानेसम्म उहाँ एकदमै लागि पर्नुहुन्छ, उहाँलाई कसैले पनि फर्काउन सक्दैन, त्यस्तो खालको मान्छेहरू। व्यक्तिगत रूपमा मैले उहाँलाई अब चिनेकोदेखि धेरै पहिलादेखि, मेयर हुनुभन्दा अगाडिदेखि पनि म उहाँलाई राम्रोसँग चिन्थेँ, उहाँ त्यस्तो व्यक्ति हो, त्यसले गर्दा।
अब हर्क अहिले दलले काम गरेन, दलहरू यस्तो त्यस्तो भनिराख्दा पछिल्लो समयमा मेयर हर्क साम्पाङले पनि देश हाँक्नको लागि एउटा शक्ति निर्माण गर्नको लागि म पार्टी खोल्छु भन्ने एउटा चाहिँ मुखबाट उच्चारण गरिसक्नु भएको छ, निकालिसक्नु भएको छ।
हजुर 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 हजुर
मेयर हर्क साम्पाङको पार्टी कस्तो होला?
हजुर।
पार्टी खोल्न ठिक हो या होइन? तपाईँलाई के लाग्छ?
अब त्यो चाहिँ त्यो अब अहिलेको अवस्थामा अब उहाँले अब जो जसरी गरिरहनु भएको छ, अब यसरी नै अगाडि बढ्दै गएर भोलि जनताले अब चाहेर, जनताले मागेर, जनताको इच्छामा उहाँले त्यो कुराहरू फलो गर्नुभयो भने सायद केही होला। तर अब तत्कालै अहिले चाहिँ अब पार्टी खोलिहालेर अब गर्नलाई अलिकति त्यो मेरो विचारमा चाहिँ, मेरो व्यक्तिगतमा चाहिँ गाह्रै होला, किनभने पार्टीभन्दा त अब विकास पहिलो कुरा हो नि होइन, समृद्धि पहिलो कुरा हो, सुशासन पहिलो कुरा हो। सबै कुरा जब ठिक गरेर जनताको मन मुटुमा बसिसकेपछि चारैतिरबाट जब जनताले आफै माग गरेपछि त्यो कुरा त असम्भव भन्ने कुरा त हुँदैन। त्यसले गर्दाखेरि पार्टी नै खोल्नुपर्छ राज्य चलाउनको लागि, पार्टी नै गर्नुपर्छ भन्ने कुरा यहाँ अब भोलि गएर अब भोलिको कुरा जे पनि हुनसक्छ। तर हर्क साम्पाङले यही रफ्तारमा उहाँले काम गर्नुभयो, यही रफ्तारमा उहाँले जनताको मन जितेर देश विदेशबाट उहाँले यसरी आफ्नो एउटा इतिहास रचेर उहाँले काम गर्नुभयो भने हर्क साम्पाङले म पार्टी खोल्छु भनेर भन्नुपर्छ जस्तो मलाई लाग्दैन। जनताले सपोर्ट गरेपछि सबै कुराहरू भोलि त त्यो राज्यको लागि त एउटा असल एउटा शासक त हामीले पाउँछौँ जस्तो चाहिँ मलाई लाग्छ। तर पार्टी नै खोलिहाल्ने विषयमा चाहिँ अब त्यो भोलिको कुरा हो, त्यो अहिले मलाई थाहा छैन। तर पार्टीभन्दा पनि मलाई चाहिँ अहिलेको लागि चाहिँ विकास होइन, अब यहाँको सिस्टम मिलाउनु पऱ्यो, विकास मिलाउनु, मान्छेको मेन्टालिटी चेन्ज गर्नु पऱ्यो, अझै कतिवटा कुराहरू बनाउनु पऱ्यो होइन। पार्टी त बिस्तारै भइहाल्छ, त्यसले गर्दा पार्टीभन्दा त्यो चाहिँ पहिलो हो कि जस्तो मलाई लाग्छ, पहिलो प्राथमिकता चाहिँ
भनेपछि पार्टी खोल्नु भन्दा नखोल्दाखेको अलिकति बेस्ट भन्छ।
फर अ टाइम बिङ भनौँ न अहिलेको लागि, केही समयको लागि, किनभने यो त भर्खरै एउटा सुरुवात मात्रै न हो। अहिले त हामी एबिसी लेख्दैछौँ नि, इतिहास लेख्नु बाँकी छ नि त, हामी क ख मात्रै लेखिरहेको छौँ अहिले छ होइन, हामी इतिहास लेख्नु बाँकी छ। त्यसले गर्दाखेरि हाम्रो मेयर साहबलाई अब मेरो व्यक्तिगत सुझाव, उहाँ एउटा देशको एउटा सच्चा एउटा सपुत भएको कारणले गर्दाखेरि उहाँले कहिले पनि देशलाई उहाँले अब देश धोका दिनुहुन्न, यो मेरो विश्वास हो। तर अहिले तत्कालै अहिलेको लागि चाँडै भन्दाखेरि पनि उहाँले चाहिँ केही समय अझै लिएर अब्जर्भेसन गरेर, अवलोकन गरेर जनतासँग सोधेर जनताले त्यो कुराहरू उहाँलाई आफै अब म्यान्डेट दिनुहुन्छ भने त्यो अवस्थामा सायद केही होला। तर अहिलेको तत्कालको लागि भनेदेखि चाहिँ अलिकति छिटो होला कि जस्तो चाहिँ मलाई लाग्छ, मेरो व्यक्तिगत मैले सोच्नु पर्दाखेरि चाहिँ।
भनेपछि यसरी नै काम गरेर जनताको मन जितेर अनि जनताले नै उठ छिटो उठ भन्ने बनाउनु पर्यो।
एकदमै काम होइन यो त सुरु, एकदम जनताले चाहियो, हामीलाई चाहियो, लो नभइकन भएन भनेर जनता ओर्लेपछि त के लाग्छ त, राजा पनि फालिदियो अघि जनताले, अब राजतन्त्र पनि फाल्यो, के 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 पनि फाल्यो। अनि जनताको हातमा नै हो सबै कुरा, जनता छ र राष्ट्र राज्य छ त, जनता नै छैन भने मान्छे बिनाको संसारको के अस्तित्व भयो त नि फेरि। त्यसले गर्दाखेरि अहिलेको लागि चाहिँ अब कामै गर्नुपर्छ, अझै धेरै छ, यो त जस्ट एउटा बिगिनिङ मात्रै हो, ट्रेलर जस्तै हो। त्यसले गर्दाखेरि उहाँले त्यसरी गर्नु भएर भोलि यसरी अब ठुलो एउटा रेभोल्युसन ल्याउनु भयो भने जनताले आफै माग गर्ने कुरा त्यो चाहिँ
भनेपछि
अलिकति एउटा धैर्य त अप्नाउनु पर्छ कि जस्तो मलाई लाग्यो। हजुर,
तपाईँलाई के लाग्छ त, नेपालमा जनता ठुलो कि नेता ठुलो?
जनता र नेता भनेको अब नेता भनेको नभन्दा पनि हुन्छ, जनताले आफै पनि गर्न सक्छ, किनभने जनतालाई आफ्नो देशको आफ्नो माटोको वास्ता हुन्छ। तर केही गर्छ कि भनेर जुन जनताले जुन नेताहरूलाई चुन्यो एकदमै नराम्रो धोका दियो अघि। अनि एक त कस्तो छ भने हाम्रो नेपालको जनताहरू त्यति अब शिक्षित नभएर पनि होला, कतिवटा ठाउँमा कतिवटा कुरामा के गर्नुपर्ने मनभित्र भए तापनि त्यो कुराहरू बाहिर पोख्न नसक्ने, त्यो शिक्षाको कारणले गर्दा अनि त्यो गरिबीको कारणले गर्दाखेरि पनि त्यो कुराहरू कतिले व्यक्त गर्नु। अब विकसित ठाउँतिर हो भनेदेखि के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा उनीहरूलाई जनतालाई सबै थाहा छ। तर हाम्रो नेपाल चाहिँ धेरै पछि परेको कारणले गर्दाखेरि सोझो जनताको फाइदा उठाए नेताहरूले, त्यो चाहिँ एकदमै गलत कुरा हो। अनि अब जनताले अब अहिले त अब चेतिसक्यो, त्यो चेतिने एउटा पहिलो एउटा टर्निङ पोइन्ट भनेको नै हाम्रो मेयर हर्क साम्पाङ हो। यदि हर्क साम्पाङ नआउनु भएको भए नेपाल गरिब नै हुन्थ्यो। म अझै पनि भन्छु हर्क साम्पाङ जस्तो व्यक्ति आउनुपर्छ, उहाँले अझै काम गर्नुपर्छ, उहाँलाई अझै 5-10 वर्ष काम गर्न दिनुपर्छ, तब मात्र नेपालीले बुझ्छ विकास भनेको के हो, श्रमदान भनेको के हो, आफ्नो राज्य आफ्नो माटोप्रति आफूले कसरी एउटा उत्तरदायी गर्नुपर्छ भन्ने कुरा तब मात्रै बुझ्छ। यो त अहिले एउटा बिगिनिङ फेज मात्रै हो कि। हजुर,
भनेपछि हर्क साम्पाङको यो विभिन्न अभियानले गर्दाखेरि धरान नै जनतामा कतिको चेतना आए जस्तो लाग्छ तपाईँलाई?
चेतना त एकदमै यो हामी आफै देख्छौँ, यत्रो अब श्रमदान भइरहेछ, यत्रो परिवर्तन भइरहेछ। पहिला पहिला हामीले अब विकासको लागि पैसा माग्नु नगरपालिका जनता धाउनु पर्थ्यो, अहिले जनताले आफै होइन अब कहाँ कहाँ देश विदेशबाट यसरी आर्थिक रूपमा भौतिक रूपमा सहयोग गरिरहनु भएको छ विकास गर्नु भनेर उल्टै मेयरलाई पैसा दिइरहेछ होइन, आर्थिकहरू यसरी दिइरहेछ भने यो पनि एउटा यो एउटा आफै एउटा ठुलो एउटा चेन्ज हो कि। त्यसले गर्दा हिजोको नेताहरूबाट चाहिँ जनताले कहिले त्यो विकासको बजेट पाउने, कहिले हामीले पाउने, कहिले बाटो बन्ला, कहिले बत्ती बन्ला, कहिले धारा पानी आउला, तर त्यो छैन, त्यो अब चेन्ज भइसक्यो। त्यसले गर्दाखेरि चेतना भन्ने कुरा चाहिँ प्रशस्तै आइसकेको छ, तर अझै पनि आउन बाँकी छ र अझै पनि राम्रोसँगले बुझ्न बाँकी छ। एउटा चाहिँ अब अहिले चाहिँ एबिसी लेखिरहेछौँ, अब जब हामी पुरै एदेखि जेडसम्म लेख्छौँ त्यसपछि चाहिँ इतिहास लेख्न सजिलो भयो अघि। तैँले अहिले जनताले नबुझेको छैन, धेरै बुझिसकेको छ।
अब यो श्रमदानले दीर्घकालीन मजबुत संरचनाहरू बनिराखेको बेला, यसरी बढाउँ भनिराखेको बेला मेयर साहब आफै मेयर भएर पनि मेयर म होइन जनता सोसरै हो भनेर काम गरिराखेको बेला कता कता श्रमदानलाई छेकथुन गर्ने चाहिँ कोसिस हुन्छ होइन?
हजुर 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 हजुर।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ त तपाईँ?
होइन, अब मलाई के लाग्छ भने अब काम गर्ने उमा अब उहाँ चाहिँ अब उहाँको मैले सुरुमा मेन्टालिटी के बुझेको छु भने काम सबैले गर्नुपर्छ, सबै बराबर हो। म एउटा नेतृत्व गर्ने एउटा लिडर मात्रै हो, म पनि त्यही जनताबाट, त्यही जनताको बिचबाट आएको। त्यसले गर्दाखेरि काम त सबैले बराबर गर्नुपर्छ, तर एउटा एज अ लिडर भएको कारणले गर्दाखेरि अङ्ग्रेजीमा एउटा भनाइ छ कि लिडरको एउटा डेफिनेसन चाहिँ पहिले आफू गर, त्यसपछि अरूलाई सिकाऊ, do first and then teach भन्छ कि। अनि नेताको एउटा लिडरको एउटा पहिलो कर्तव्य चाहिँ पहिला आफूले गरेर देखाउने, डेमो देखाउनु पऱ्यो नि त। अनि त्यसले गर्दाखेरि यसमा चाहिँ कुनै बाधा हुन्छ जस्तो मलाई लाग्दैन। काम सबैले गर्दाखेरि अब कामको मूल्याङ्कन त अब ईश्वरले पनि त्यो त अब काम गर्ने व्यक्तिकै पक्षमा ईश्वरले पनि साथ दिन्छ, भाग्यले पनि साथ दिन्छ, समयले पनि साथ दिन्छ। थोरै ढिलो चाँडो होला, तर भए पनि काम गर्ने व्यक्तिकै अन्तमा त जित। काम जसले मेहनत गर्छ उसैको हो, जसले पसिना बगाउँछ उसैले ज्याला पाउने हो कि। हजुर
अब मेयर साहब जस्तै होइन धरानका विषय वडा अध्यक्षज्यूहरू जनता र धरानको लागि काम गर्न आएको हुँ भन्नुहुन्छ, तर यसरी जुटेर काम गरौँ भनेर भनिराख्दाखेरि किन जुट्नु भएको छैन त?
हजुर हजुर वडाहरूमा हजुर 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 त्यो गलत। हजुर, त्यो चाहिँ अब पहिलो कुरो चाहिँ अब उहाँहरू अब आफ्नो आफ्नो पार्टीबाट आउनुभएको, दलबाट आउनुभएकोले गर्दाखेरि दलको कुरा पनि सुन्नुपर्ने होला, पार्टीको नियम उहाँहरूको पनि आफ्नो नियम होला, आफ्नो एउटा के के अब उहाँको सिद्धान्तहरू होला, त्यो अनुसार उनीहरू सायद उहाँहरू बाँधिनु भएको होला। र अर्को कुरा चाहिँ अब हिजो उहाँले जो गरिरहनु भएको थियो, हर्क साम्पाङ मेयर भएर आउनु भएपछि त्यो कतिवटा कुराहरूमा उहाँले अब यस्तो गर्नु हुँदैन, हिजोसम्म यस्तो गरेर हामी बिग्र्यौँ, अब यो कुराहरू चाहिँ हामीले फेरि रिपिट गर्नु हुँदैन भनेको कारणले गर्दा पनि सायद उहाँलाई त्यो खिन्नता लागेको पनि होला। त्यसले गर्दाखेरि यो सबै कुराहरू चाहिँ मैले यसरी बुझेको छु।
अब हामी अन्तिम अन्तिममा छौँ होइन?
हजुर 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 हजुर
अब तपाईँ पनि दिनभरि काम गरेर थाकिराख्नु भएको छ, जाँदा जाँदै होइन तपाईँ जस्तो युवा र देश संसारभर छरिएर बसेका नेपालीहरूलाई चाहिँ तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। म यही सल्लाह सुझाव दिन चाहन्छु, हामीले यति धेरै गरिसक्यौँ, अब 84सम्म हामी गर्छौँ, 84सम्म हामी यसरी विकासको कामहरू गर्छौँ। जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा हुनुहुने यो भिडियो हेरिरहनु हुने उहाँ हाम्रो यो च्यानल मार्फत जसरी हेरिरहनु भएको छ, यहाँलाई एउटै अनुरोध गर्न चाहन्छु, 84मा तपाईँको छुट्टी मिल्छ भने धरान आउनुहोस्, नेपाल आउनुहोस्, तपाईँले अमूल्य आफ्नो भोट दिएर फेरि पनि हाम्रो मेयर साहबलाई एउटा मौका दिनुपर्छ। अनि हामीले अझै पनि विकासको काम गर्नु बाँकी छ। This is just the beginning, this is not the end, होइन, सुरुवात हुन अझै बाँकी छ। र देश विदेशमा जतिले हामीलाई हाम्रो यो मेयर हर्क साम्पाङको यो श्रमदानमा यसरी आजसम्म आर्थिक रूपमा, भौतिक रूपमा सबै कुरामा हामीलाई सहयोग गर्नुभएको छ, यहाँलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, म हृदयदेखि नै नमन गर्न चाहन्छु। र देशलाई सधैँ माया गरिरहनुहोस् र अब देश केही होला भन्ने आश चाहिँ हामीले लियौँ र तपाईँहरूले पनि आफ्नो ठाउँबाट गर्नु सक्ने योगदानहरू गर्नलाई कहिले पनि नचुक्नुहोस् भन्दै म यस सन्देश दिन चाहन्छु।
हुन्छ दाजु, हस्।
धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you so much. ल, धन्यवाद।